मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आजको कार्यक्रममा हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यसैगरी कार्यक्रमको विशेष segment product of the day पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। साताको पहिलो सेयर कारोबार हुने दिन आइतबार सेयर बजार निकै उत्साहजनक देखिएको छ। सुरुदेखि नै उकालो लागेको सेयर बजार बन्द हुँदा 22.34 अङ्कले बढेर नेप्से 1465.72 बिन्दुमा बन्द भएको छ, जुन बिहिबारको तुलनामा 1.55% वृद्धि हो। आइतबारको 134 कम्पनीको सेयर कारोबार भई 57,33,50,200 रुपियाँको टर्नओभर भएको छ। आइतबार सबैभन्दा बढी होटल, ब्याङ्किङ र बिमा उपसमूहको सेयर मूल्य बढेको छ। फाइनान्स र उत्पादक उपसमूहको सेयर मूल्य भने बढ्न सकेन। आइतबार सबैभन्दा बढी नेपाल टेलिकमको 9 करोड, नेपाल लाइफ इन्सुरेन्स र एभरेस्ट ब्याङ्कको मात्रै 2 करोडभन्दा बढी रुपियाँको टर्नओभर भएको छ। यसअघि बिहिबार सेयर बजार 30.23 अङ्कले बढेको थियो। समग्रमा आइतबारको सेयर बजार कस्तो रह्यो त?
बजारमा तपाईँको तिन चारवटा कुराहरू एकैचोटि सकारात्मक पक्षहरू बजारमा आए। नम्बर 1 ब्रोकरको शाखाहरू तपाईँको अब नेपालका विभिन्न 15वटा सिटीहरूमा हामी सबै ब्रोकरहरू जाँदैछौँ, त्यसले पनि बजारलाई थप सकारात्मक असर पारेको हो। नम्बर 2 तपाईँको अनलाइन ट्रेडिङको कुरा आइरहेछ अहिले होइन, एमकोले तपाईँको मुद्दा जितेको अवस्था छ, उसैको थ्रुबाट अब हामी अनलाइन ट्रेडिङमा पनि जाने अवस्था प्रबल बनेर आएको छ। नम्बर 3 अब चुनावको पनि तपाईँको सकारात्मक कुराहरू सुनिँदै आएको छ बजारमा। अब नम्बर 4 फेरि अब तपाईँको अब यो संस्थागत लगानीकर्ताहरू अलिकति छिरेको हो कि जस्तो देखिन्छ आज हिजो अस्तिको भोल्युम हेर्दाखेरि तपाईँको एनटिसी अलिकति संस्थागत लगानीकर्ताले किनेको छ भन्ने कुराहरू सुन्न आइरहेछ। ब्लुचिप कम्पनी पनि भयो, रिटर्नको बेसले पनि अहिले कम्पनीहरू सबै राम्रै छ। शाखा विस्तार हुने बित्तिकै थप ग्राहकहरू बजारमा छिर्न सक्ने सम्भावना प्रबल रहन्छ। अब नयाँ मार्केटमा तपाईँको नयाँ ग्राहकहरू त अब खोज गर्न पर्ने नै हुन्छ, जो ब्रोकरहरू सर्भाइभ हुनुपर्छ। एक्जिस्टिङ ब्रोकर जो त्यहाँ छ तिनीहरूले पुरानै ब्रोकरको काम गरिराख्न सक्ला। थप जो नयाँ सिटीमा साथीहरू पाइ जाँदै हुनुहुन्छ उनीहरूले अवश्य नै नयाँ बजार क्रिएट गर्ने हो, नयाँ ग्राहक नै क्रिएट गर्ने हो र यो बजारको पाइलाई चाहिँ केकलाई बढाउने नै हो। शाखा विस्तार हुँदाखेरि म त बजार ठ्याक्कै डबल हुने अनुमान गर्न सक्छु। अहिलेको भइरहेको यो 40-50 करोड रेन्ज चाहिँ तपाईँको यसलाई ठ्याक्कै डबलकै रेन्जमा पुग्न सक्ने सम्भावना देखिन्छ। बजारमा थप सम्भावनाहरू प्रबल भएर आएको छ र बजार घट्ने क्रममा पनि बटम लेभलसम्म आइसकेर बिस्तारै माथि जान थालेको हो कि भन्ने आभास हुन्छ हामीहरूलाई। जुन रूपले पछिल्लो समयमा बजारमा उतार चढाव देखियो त्यो उतार चढाव अबका दिनमा चाहिँ एकदमै कम हुने सम्भावना देख्छु म चाहिँ। नम्बर 1 नम्बर 2 को हिसाबमा भन्न पर्दाखेरि अब त्यति बेलाको सवालमा तपाईँको अलिकति बजारमा इन्ट्रेस्ट बढेको र लिक्विडिटी थोरै भए पनि तपाईँको क्रन्चको अवस्था थियो, भलै अहिले पनि छ र त्यो अवस्था एक किसिमले मन्थर मन्थरको अवस्थामा आइपुगेको अवस्था छ बजारको सवालमा। अब थप बजार घट्नको लागि चाहिँ सम्भावना हामी कम देख्छौँ, म पनि कम देख्छु। अब त्यो हिसाबले अब बजारमा अब नयाँ लगानीकर्ता, पुरानो लगानीकर्ता र संस्थागत लगानीकर्ताहरूले सेयर किन्न पर्ने अवस्था नै देखेको हुनाले बजार थप बढेर जान सक्ने नै देखिन्छ।
सेयर बजारको यो जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले ताजा फलफुलको रूपमा पछिल्लो समयमा बजारमा भित्रिएको अङ्गुरको व्यापारको चर्चा गर्दैछौँ। यति बेला फलफुल बजारमा भारतको नासिकमा उत्पादित अङ्गुर आइरहेको छ। नेपालमा अङ्गुरको व्यावसायिक खेती त्यति नफस्टाएकाले अङ्गुरको लागि भारतकै भर पर्नु परेको व्यापारीहरूको भनाइ छ। भारतको नासिकमा उत्पादित कालो र हरियो अङ्गुर भर्खरै बजारमा आएकाले केही महँगो भए पनि अबको केही महिना रहने बताइएको छ। कस्तो छ त अङ्गुरको बजार अवस्था? लागौँ कुलेश्वर फलफुल बजारतर्फ।
खास अब आउने चाहिँ अब नासिकबाट हो के अरे, अब बेच्नले त अब यही हो, अब कालो सेतो दुईवटा हुन्छ, अब भाउ फरक फरक हुन्छ। अब अहिले सुरु बल्ल सुरु हो, अलि अलि महँगो छ के अरे। अब अलि सिजन लागेपछि अब माघबाट सिजन हुन्छ, त्यहाँबाट अलि सस्तो हुन्छ होला। यसको सिजन लगभग तपाईँको 2 महिना लगभग 3 महिना जति चल्छ। अब 3 महिना डाइरेक्टै आउँछ होला, 2 महिनादेखि 3 महिनासम्म। त्यहाँबाट स्टोरको यहाँ कोल्ड स्टोरमा राखेको हुन्छ, त्यो निकाल्दै बेच्दै गर्ने। नासिकभन्दा अन्तबाट त छैन, अब उत्पादनै त्यहीँ नै हो नि, खासै अन्तबाट छैन। नेपालमा कस्तो भन्दाखेरि अब हुन त अब होला अलिअलि, त्यो ठाउँ ठाउँमा अलिअलि थोरै थोरै होला, तर खासै राम्रो हुँदैन। भित्र गेडा दाना दाना हुन्छ, त्यहाँबाट हल्का अमिलो नै हुन्छ। अब यहाँ उत्पादन खासै छैन भन्दा हुन्छ नेपालमा। खास फरक अब कालो त अब एकदम खाँदाखेरि एकदमै गुलियो हुन्छ, राम्रो पनि हुन्छ। अब सेतोमा हल्का अमिलो हुन्छ। अब सिजन अहिले त सिजन छैन, सिजनमा चाहिँ एकदम गुलियो नै हुन्छ, कालो नै गुलियो हुन्छ, सेतो पनि गुलियो हुन्छ। अङ्गुर त अब खासै बाहिर त जाँदैन, अब अङ्गुर यहीँ नै काठमाडौँ नै सप्लाई हुन्छ। अब स्याउ स्याउको लागि चाहिँ अब नारायणघाट, मुगलिन यताउता जान्छ। तपाईँको अहिले त सुरु हो, महँगो छ धेरै नै। अहिले अब लगभग कालो अङ्गुर 250 यहीँ पर्छ, अब सेतो 180-90 यहीँ पर्छ। अब तपाईँको एकदम सिजन आयो भने सिजनमा चाहिँ तपाईँको कालो अङ्गुर त्यही हो 150-40, सेतो अङ्गुर त्यही 100सम्म आउँछ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा आइतबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। आज पनि हामी तपाईँलाई राजधानीको न्यू रोडमा चलिरहेको मोबाइल एक्सपो देखाउँदैछौँ, जहाँ 20 भन्दा बढी कम्पनीका मोबाइल सेटहरू विशेष स्किमका साथ बिक्री भइरहेको छ। हेरौँ आजको प्रोडक्ट अफ the डेमा मोबाइल एक्सपो र यसको बजार अवस्था।
यो एक्सपो हाम्रो 13 गतेबाट सुरु भएको हो र यो 13 गतेबाट 19 गतेसम्म हुन्छ। यो न्यु रोड मोबाइल महोत्सव चाहिँ हामीले न्यु रोड बजारलाई चाहिँ यो नेपालको 60% चाहिँ बजार स्मार्टफोनको बजार न्यु रोड भएको कारणले गर्दा यसलाई प्रवर्धन गर्नलाई हामीले चाहिँ एउटा एक्सपो आयोजना गरेका छौँ र यो नेपाल मोबाइल व्यवसायी सङ्घले चाहिँ आयोजना गरेको एक्सपो हो र यो एक्सपोमा चाहिँ तपाईँले 20वटा भन्दा बढी ब्रान्डलाई पार्टिसिपेट गरेको पाउनुहुन्छ र यसमा चाहिँ लियोगो र जोपो जस्तो नयाँ मोबाइलहरूले पनि चाहिँ आफ्नो मोबाइललाई चाहिँ यो पहिलोचोटि चाहिँ यसमा चाहिँ तपाईँहरूले लन्च गरेको छ।
विशेष गरी नेपालमा भित्रिएका भनौँ न मल्टिनेसनल ब्रान्ड कम्पनीहरू जस्तै अहिले चिनिया स्मार्टफोनहरूको बाहुल्यता छ होइन, जस्तै हुवावे भयो, जोपो भयो, लिएगो भयो, ओप्पो भयो होइन, तपाईँको जियोनी, तपाईँको त्यसै गरी स्यामसङहरू भयो होइन। अब यी सबै ब्रान्डहरू 20 भन्दा बढी मोबाइल ब्रान्डहरूको चाहिँ एकै ठाउँमा चाहिँ नि समावेश गरेर चाहिँ हामीले यो मेला गर्न लागेका हौँ होइन। यसको विशेषता भनेको मल्टी ब्रान्ड मोबाइल कम्पनीहरूको पार्टिसिपेन्टै हो होइन। त्यसमा पनि हाम्रो चाहिँ नि मुख्य प्रायोजन चाहिँ नि एनसेलले गरेको छ।
1000 रुपियाँदेखि तपाईँले 1 लाखभन्दा बढीका मोबाइलहरू पनि तपाईँले पाउन सक्नुहुन्छ र हाम्रो यसमा चाहिँ तपाईँले नयाँ नयाँ किसिमका मोबाइलहरू, स्मार्टफोनहरू र नयाँ जति पनि नेपालमा चाहिँ भर्खरै लन्च भएका मोबाइल फोनहरू न्यु रोडबाटै लन्च हुने कारणले गर्दाखेरि नेपालमा जति पनि नयाँ भित्रिएका मोबाइलहरू छन्, नयाँ IT टेक्नोलोजीका जति एक्सपिरियन्स मोबाइलहरू छन्, त्यो चाहिँ सबै न्यु रोडमा तपाईँले पाउन सक्नुहुन्छ। स्किममा चाहिँ हामीले 5 to 70% discount भनेका छौँ। यो डिस्काउन्ट बाहेक चाहिँ हामीले एनसेलले चाहिँ तपाईँको सिम कार्ड फ्री बाँडिरहेको छ भने डाटा कार्ड तपाईँले हरेक मोबाइलमा पाउन सक्नुहुन्छ र स्यामसङले पनि आफ्ना गिफ्टहरू यो न्यु रोडमा मात्र तपाईँले झन्डै झन्डै 26-27 लाख्सको चाहिँ बाँड्दैछ र त्यस्तै अरू कम्पनीले पनि आफ्ना विभिन्न अफरहरूलाई चाहिँ न्यु रोड महोत्सवमा चाहिँ सञ्चालन गरेको छ र न्यु रोड महोत्सवमा मात्र तपाईँले चाहिँ अहिले यी आइटमहरू अथवा फ्रीका गिफ्टहरूलाई चाहिँ तपाईँले पाउन सक्नुहुनेछ।
हरेक मोबाइलको खरिदमा चाहिँ नि सिम कार्ड सित्तैमा दिने होइन, एनसेलको डाटा कार्ड 100 MB सित्तैमा दिने र न्यु रोडमा टेक्ने कस्टमरलाई पनि हामीले हात खाली नजाने उपहारहरू दिने, उहाँहरूले किन्नै पर्छ भन्ने पनि छैन, नकिन्दा पनि हामीले उहाँहरूलाई हात खाली नजाने उपहारहरू दिने व्यवस्था गरेका छौँ र 5 देखि 70% सम्म पनि हामीले छुटको व्यवस्था गरेका छौँ।
लेटेस्ट रिलिज गरेको हुवाईको GR5 2017 भन्ने न्यू मोडल हो होइन। यसमा चाहिँ तपाईँको मेन स्पेसिफिकेसन भनेको चाहिँ यो 5.5 फुल HD हो होइन। अनि तपाईँको डिस्प्ले पनि यो 2.5D कर्भमा हेर्न सक्नुहुन्छ क्या। यो जुन रेजुलेसन ग्राफिक्सहरू छ त्यो चाहिँ एकदम राम्रो छ पहिलाको भन्दा, अनि टच एकदम बेटर छ यसमा होइन। अनि तपाईँको यसमा मेन भनेको फिचर्स भनेको ड्युल क्यामेरा छ तपाईँको अहिले, किनकि आइफोन 7 प्लस भन्नेमा ड्युल क्यामेरा छ। यसमा अहिले तपाईँको ड्युल क्यामेरा तपाईँले हेर्न सक्नुहुन्छ। यसले एकदम इन्स्ट्यान्ट फोकस गर्छ, प्लस अटो फोकस हुन्छ, एकदम फास्ट गर्छ होइन। तपाईँको फिङ्गर पनि छ, यो स्क्यानर अहिले लेटेस्ट भइरहेको छ, पहिलाको भन्दा फास्ट खोल्छ र तपाईँको एकदम हाई सिक्योर पनि छ यसमा। तपाईँको अहिले 0.2 सेकेन्डमा तपाईँले फास्ट अनलक गर्न सक्नुहुन्छ। यसमा 12 मेगापिक्सल प्लस 2 मेगापिक्सल हुन्छ। अनि तपाईँको फ्रन्ट भनेको 8 मेगापिक्सल छ। अनि तपाईँको प्रोसेसर यसमा स्पिड हेर्नुहुन्छ भने अक्टाकोर प्रोसेसर छ। अनि तपाईँको ऱ्याम भनेको 3 GB छ, रोम भनेको तपाईँको 32 GB छ। हुवाईले अहिले सबैभन्दा सस्तो 3 GB र 32 GBमा अहिले रिजनेबल प्राइसमा लन्च गरेको फोन भनेको यही हो। यसमा चाहिँ तपाईँको अहिले नयाँ भनेको चाहिँ होइन, वाइफाई पनि अरूलाई दिन सक्नुहुन्छ क्या।
जुन चाहिँ अरू मोबाइल प्रिभियस मोबाइलहरूमा छैन। तपाईँले वाइफाई हटस्पट अन गर्दाखेरि जुन वाइफाई दिनुहुन्छ वाइफाई आफै अफ हुने हुन्छ होइन। यसमा चाहिँ तपाईँको वाइफाईभित्र जान सक्नुहुन्छ, वाइफाई भन्दा पनि यो मोरभित्र जान सक्नुहुन्छ होइन। वाइफाईमा जानुहोस्, सेटिङमा जानुहोस्, मोरमा जानुहोस्, अनि तपाईँको टेथरिङ एन्ड पोर्टेबल हटस्पट भन्ने छ। यसमा अब तपाईँको वाइफाई ब्रिज भन्ने पनि छ क्या यसमा। हो, तपाईँले यो वाइफाई ब्रिजभित्र गएर यो अन गर्नुहुन्छ भने तपाईँले चारजनालाई वाइफाई दिन पनि सक्नुहुन्छ यो मोबाइलबाट। जस्तै कि म यो कार्डलाई स्क्यानिङ गर्दैछु होइन, फोटो खिच्दैछु एउटा, यसको लियो मैले फोटो खिचेँ होइन, मैले सिङ्गल सर्ट हानेँ। अब यसको फोटो, यसको आइडेन्टिफाई यसले सबै दिन्छ, यसरी दिन्छ तपाईँको नम्बरदेखि लाइनै राखेर तपाईँको के हो यो वर्कमा के देखाएको छ, अघि मैले जे जे देखाएको छ यसमा यो भित्रको सबै डिटेल यसरी दिन्छ यसले। प्लस फोटो पनि सेभ हुन्छ यसले बिजनेस कार्डको। विशेषता भनेको यसमा यो पनि छ एउटा। यो बटन थिचिराख्नुहुन्छ भने तपाईँले मल्टी एप्लिकेसनमा युज गर्न सक्नुहुन्छ, दुइटै साइडमा फङ्सन चलाउन सक्नुहुन्छ। यहाँ माथि तपाईँले फेसबुक खेल्दै तल विच्याट पनि चलाउन सक्नुहुन्छ, माथि भिडियो हेर्दै तपाईँले ग्यालेरी पनि खोल्न सक्नुहुन्छ। Dual multi function.
Product of the day पछि अब पालो भएको छ आइतबारको सुन चाँदीको मूल्यको जानकारीको। नेपाली बजारमा आइतबार सुनको मूल्य 52,700 र तेजाबी सुन 52,450 रुपैयाँमा किनबेच भइरहेको छ। त्यसैगरी चाँदी 755 रुपैयाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रममा हेरौँ आइतबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र बैंकले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।